त्यतिमा त्यतिखेर ऊ त्यति गरेन नि त। मैले त राम्रो बुद्धि दिएको थिएँ।
मऱ्यो नि।
यहाँ पानी चाहिँ उता जाँदैन, किनभने यताको हेर्नु, यहाँ डिल छ, माटो छ हो, भत्किन्छ। उतापट्टि ढुङ्गा बसेर बसेर आएको, नदी बगेर आएको।
नेतृत्वमा अहिले हामीले यो काम गर्दैछौँ। र अब बाँकी कुरो त अब जस्तै अब यहाँ हाम्रो रणबहादुर प्रधानको पनि छोरा एकजना पढिरहेका छन्। तिनीहरूको अवस्था अहिले अब नाजुक भयो, नाजुक।
अनि कसैको त एकदमै त्यो हामी गयौँ। स्थलको अवस्था।
चिन्ता गर्नु न तपाईँ, दिनभरि अब हाम्रो मान्छे ढुङ्गा बोक्छन् त्यहाँ हेर्नुहोस्।
यहाँ हामी टेम्पोररी सोल्युसनलाई सर हामीले काम गर्दैछौँ।
आज बास्का जिल्ला अन्तर्गत यस गुवाबारी अञ्चल, यस हस्तिनापुर डोङ्गार गाउँ, 2 नम्बर डोङ्गार गाउँ, बगरखुटी अञ्चलमा हामीले विशेषतः एक महिना अगाडिबाट आसामको जुन चाहिँ बाढ पीडित आसामको विभिन्न ठाउँ जस्तै आज यस अञ्चलमा आज तीनजना मानिस, हाम्रो आजसम्ममा तीनजना मानिस यस बाढ पीडितको साथसाथ शहीद हुनुभएको छ। र प्राय 21 जना फ्यामिली एकदम गृहहीन भइसकेको छ, किनकि आज यो कृत्रिम बाँधले गर्दाखेरि हाम्रो करिबन 150 बिघा जमिन आज पानीले लगिसकेको छ। र यस चिजलाई नै हामीले अखिल आसाम गोर्खा छात्र सङ्घको एक टोली आएर हामी पर्यवेक्षण गऱ्यौँ। र हामी भन्न चाहन्छौँ, यहाँको स्थानीय जेहेतु एमएलए छ र यहाँको एमसिएलए छ, उहाँहरूले आजसम्ममा उहाँले जस्तो प्रकारको सहयोगहरू पुर्याउनु पर्ने थियो, आज हामीले देख्नु पायौँ कि गृहहीन भएर एउटा खाटिया तक छैन उहाँलाई बस्नुको निम्ति, एउटा चुलो छैन उहाँलाई जलाएर कुछ खानुको लागि, आज पिसाब गर्नुको लागि, अन्यान्य गर्नुको लागि उहाँहरूको कुनै एउटा व्यवस्था छैन। आजसम्म नगरेको एउटा दुर्भाग्यजनक हामी भन्छौँ। तर यहाँको स्थानीय जो जेहेतु यो काउन्सिल एलाका हो, एमसिएलएको कुनै खालको यहाँ सहयोग नदेख्दा हामी साह्रै नै दुखित छु र हामी गरिहना दिन्छु। र यी कुरालाई हामीले बिटिसी चिफसम्म पुऱ्याएर यसको स्थायी समाधानको निम्ति हामी अखिल आसाम गोर्खा छात्र सङ्घ केन्द्रीय समिति, क्षेत्र र बास्का जिल्ला समितिको हामी सम्पूर्ण टोली जानेछौँ। साथैसाथ हामी 15 अगस्तको पछि माननीय मुख्यमन्त्री, आसामको मुख्यमन्त्रीज्यूलाई भेटघाट गरेर यसको एउटा स्थायी समाधान खोज्नुको निम्ति नै आज हामीले ग्राउन्ड रियालिटी बुझ्नुको निम्ति हामी यहाँ आइसकेको छौँ। र यसमा बुझ्यौँ र यो गुवाबारी अञ्चलको जति पनि मानिसहरू एकदमै त्रासित छन्, बानपानीको यहाँ समस्या छन्। यहाँ जेहेतु भुटान एकदमै छिमेकी बोर्डर लागिरहेको छन्, यहाँ हात्तीको धेरै समस्याहरू छन्। यो सबै समस्या बुझेर हामी आउँदो दिनहरूमा समस्या समाधान गर्ने पक्षमा हामी अघि बढ्नेछौँ। भोटर र एनआरसीको समस्या केवल गुवाबारी वा बास्का जिल्लामा मात्रै होइन, आसाममा प्राय प्राय हाम्रो 1.5 लाख मानिसहरूको, त्यसको मध्ये तपाईँको 1 लाख जति डी भोटरमा समस्यामा भोगिरहेको छ। र डी भोटरको समस्या आज असम सरकार र भारत सरकारले अलरेडी हाइकोर्टमा गोर्खा जनगोष्ठीको भएर एउटा एफिडेभिट फाइल गर्नुभएको छ र त्यसको सुनानी आउँदो 15 अगस्तपछि नै हाइकोर्टमा हुनेछ र उहाँपछि जो सर्कुलर निक्लिन्छ त्यसको पछि नै गोर्खाहरूको आज 22 सालको एउटा जुन चाहिँ समस्याको स्थायी समाधान हुने पक्षमा छ। र एनआरसीको जो साबटाइटलको समस्या छ, यी साबटाइटलको समस्याको लागि पनि हामी गत 18 जुलाईको दिनमा हामी गृहमन्त्री अमित शाहज्यूलाई हामीले अखिल आसाम गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलनको एउटा बृहत टोली गएर हामी दिल्लीमा सेन्ट्रल सेक्रेटेरिएटमा गएर भेटघाट गऱ्यौँ र यसको समस्या समाधानको निम्ति नै भारत सरकारले निश्चय नै छिटोभन्दा छिटो पहल गर्ने हामीलाई आश्वासन दिएको छ र त्यही प्रकारको हामीले जनतालाई हामीले सम्झाउन र बुझाउन कोसिस गरेको छु र हामी आशावादी छौँ आज यो एनआरसी र डी भोटरको समस्या छिटोभन्दा छिटो गोर्खाको समाधान भएर हरेक गोर्खाको नाम एनआरसीमा अन्तर्भुक्त हुनेछ भन्ने हामी ठान्दछौँ।